आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजनको कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम तपाईँ रेडियो जनता 89.1 मा पनि प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शकवृन्द, चिकित्सा शिक्षाको क्षेत्र व्यवस्थित हुन नसक्दा यो प्रकरणको बहस निकै तातो ढङ्गले उठिरहेको छ। राज्यले मेडिकल चिकित्सालाई हेर्ने दृष्टिकोण राम्रो नभएको मेडिकल सञ्चालकहरूको गुनासो छ। आज हामीले यो विषयमा जनसंवाद केन्द्रित गरेका छौँ। विशेष गरी पछिल्लो पटक चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीले आफूसँग 20 करोड रुपियाँ घुस मागेको विषय खुलासा गरेपछि झापाको बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाई अहिले चर्चामा हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँले झापामा मेडिकल कलेज सञ्चालन गरिरहनु भएको छ र त्यसलाई अन्तिम सम्बन्धन प्राप्त गर्नका लागि आफूले आफूसँग चिकित्सा शिक्षा आयोगका उपाध्यक्षले 20 करोड रुपियाँ घुस मागेको खुलासा गर्नुभयो। यो सत्य हो?
सत्य हो, त्यो सत्य हो र त पत्रकार सम्मेलन गरेर हैन, मैले अब म जतिको मान्छे मुलुक 21औं शताब्दीमा पुग्यो हैन, यत्रो जनयुद्ध भयो देशमा, गणतन्त्र आयो, राजा फ्याँकियो हैन, के को लागि भन्दाखेरि देश विकास गर्नलाई, सिस्टममा लानलाई हैन, त्यसैको लागि गरे हो नि त। कसैले घुस नखाउन्, काम सजिलै होस्,
भनेपछि अहिले गणतन्त्र छ नि त मुलुकमा, होइन?
मुलुकमा गणतन्त्र छ मागियो।
तर तपाईँसँग घुस मागियो, होइन? यसलाई कस्तो लाग्यो त तपाईँलाई यो कुराले?
यो तपाईँको अब मेरो दिलमा त कति, अब आत्मामा त कति परेको छ, म आफैलाई लाज लागेको छ। गणतन्त्र ल्याउने मध्येको म पनि एउटा भागीदार त हुँ नि।
तपाईँ आन्दोलनमा हुनुहुन्थ्यो हिजो।
आन्दोलनमा त हामी सबै थियौँ, तपाईँहरू पनि हुनुहुन्थ्यो, पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो, हामी पनि थियौँ होइन। तर जुन हिसाब किताबले सोचेर गणतन्त्र आएको थियो, जुन हिसाब किताबको देशमा परिवर्तन हुन्छ भनेर जुन हिसाब किताबले सोचिएको थियो, जुन हिसाब किताबको सङ्घीयताको परिकल्पना गरिएको थियो, त्यो बिल्कुल भएन क्या यहाँ। त्यसको ठ्याक्कै उल्टो भयो।
तपाईँलाई अहिले मैले व्यवसायी भन्नु कि समाजसेवी भनेर कुरा गरौँ?
म व्यवसायी पनि हुँ, समाजसेवी पनि हुँ, दुवै भएँ।
तपाईँ दुवै हुनुभयो, होइन? अहिले तपाईँले झापामा मेडिकल कलेज सञ्चालन गरेर खोजिरहनु भएको छ, होइन?
मैले मेडिकल कलेज सञ्चालन गर्न खोजिरहेको छु।
सञ्चालनमा छ, तर त्यसलाई अन्तिम स्वीकृति तपाईँले प्राप्त गर्नुभएको छैन, होइन?
छैन, यस्तो हो, मैले मेडिकल कलेज सञ्चालन गर्ने भन्दा पनि पहिला के भने 68 साल 9/14 गते, आजभन्दा लगभग 7-8 वर्ष पछाडि म तपाईँलाई फर्काउँदैछु। र सम्पूर्ण यो तपाईँको लोकप्रिय टिभी जनता टिभी र यो तपाईँको जनता रेडियो सुनेर बसिराख्नुभएका श्रोता सबैलाई म एउटा अनुरोध के गर्छु भने 7-8 वर्ष पछाडि फर्काउन चाहन्छु। तत्कालीन समयमा स्वर्गीय चक्रप्रसाद बास्तोलाले झापा जिल्लामा मेडिकल कलेज खोल्ने एउटा ठुलो प्लान गर्नुभयो। उहाँले सक्नु भएन। उहाँले नसकिसकेपछि त्यस पछाडि तपाईँको के भयो भन्दा कुरो, त्यतिखेर तत्कालीन गिरिजाप्रसाद कोइराला सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, स्वर्गीय गिरिजाप्रसाद कोइराला।
त्यो विरासत तपाईँले लिनुभयो।
त्यतिखेर पूर्व शिक्षा मन्त्री दीननाथ शर्मा हुनुहुन्थ्यो शिक्षा मन्त्री। उहाँहरूले एउटा निर्णय गर्नुभयो 68 9/14 गते।
तपाईँलाई त्यहाँ कलेज चलाउन दिने
त्यतिखेर के निर्णय गर्नु भने प्रधानमन्त्री, शिक्षा मन्त्री, मेडिकल काउन्सिलको चेयरम्यान, तत्कालीन चेयरम्यान, तत्कालीन काठमाडौँ युनिभर्सिटीका डिन, त्रिभुवन युनिभर्सिटीका डिन, सबैजना 16 जना, त्यतिखेरको अहिलेको आयोग जस्तो त्यतिखेरको पनि एउटा छुट्टै आयोग थियो, एउटा बढी थियो।
आशय पत्र दिनुभयो नि त तपाईँलाई त्यति बेला निर्णय गरेर बढी क्याबिन
त्यसले के निर्णय गर्यो भनेदेखि हालसम्म जहाँ मेडिकल कलेज छन् त्यहाँ नदिने, मेडिकल कलेज नभएका ठाउँमा जहाँ बनाएको छैन त्यहाँ दिने भनेर धनगढी र झापालाई, मेची अञ्चललाई प्राथमिकता गरेर मनसायपत्र दिने निर्णय गरियो।
नभएका ठाउँमा त्यति बेला झापामा थिएन, तपाईँले पाउनुभयो। ओके, दुई ठाउँमा तपाईँले अब मेडिकल कलेज चलाउनुहोस्, लानौलाई प्रारम्भिक तयारी सुरु गर्नुहोस् भनेर तपाईँलाई दियो।
चलाउने भनेर एक वर्ष सुरु गर्नुहोस् भनेर मलाई लाइसेन्स दियो।
ल, अब मलाई भन्नुहोस्, तपाईँले अहिलेसम्म त्यो लाइसेन्स प्राप्त गरेका दिनदेखि आज तपाईँ र म कुरा गरिसक्दा त्यो कलेज त्यहाँ तपाईँले कति लगानी गर्नुभएको छ?
हो म त्यो त्यही त म भन्दैछु तपाईँलाई, त्यो लाइसेन्स जब मलाई सरकारले दिएपछि त्यो लाइसेन्स देखाएर मेरो भएको सिरी सम्पत्ति राखेर मैले ब्याङ्कसँग जनताको पैसा उठाएँ। ब्याङ्क भनेको जनताको हो, तपाईँको पनि हाम्रो पनि हो, यो कसैको पनि ब्याङ्क भनेको जनताको पैसा हो। जनताको पैसा उठाएर मैले तपाईँको खुरुखुरु मैले मेडिकल कलेज हस्पिटल बनाएँ, लगानी बनाएँ, गरेँ।
लगानी गर्नुभयो।
र त्यो एलओआईमा 35वटा शर्तनामा टोकेको थियो, यो गर्ने, यो गर्ने, यो गर्ने। मैले सबै 35वटा कुरा पुरा गरेँ। पुरा गरेर म आज बसेको 5 वर्ष भयो।
5 वर्षमा तपाईँले कति लगानी गर्नुभयो मलाई त्यो आज भन्न मिल्छ?
5 वर्षमा मैले होइन, त्यतिखेर मेरो टोटल ऋण भनेको 97 करोड थियो,
97 करोड भन्नु कि 1 अर्बभन्दा 3 करोड कम?
कम थियो मैले सुरुमा लिएको। अब अहिले त्यो ऋण ब्याजको ब्याज खप्टिँदै गएर लगभग लगभग 3 अर्ब रुपियाँ पुगेको छ।
ए भनेपछि अहिले त्यो तपाईँ भनौँ त्यहाँ 3 अर्ब लगानी भयो भनौँ न यसरी होइन?
3 अर्ब होइन, त्यो त ब्याङ्कको मात्रै भयो, त्यसमा मेरो पनि त छ नि 17 बिघा जग्गाको दाम हुन्छ, अरू मेरो पनि लगानी छ। गर्दाखेरि झन्डै झन्डै 550-600 करोड रुपियाँको सम्पत्ति प्रोपर्टी हो त्यो,
भनेपछि 5-6 अर्ब रुपियाँ तपाईँको 5 देखि 6 अर्बको प्रोपर्टी तपाईँको भएको छ होइन?
प्रोपर्टी हो त्यो।
तर के छ भने त्यो प्रोपर्टी चाहिँ अहिले वैध छैन होइन?
त्यो वैध भन्नाले
वैध भन्नाले तपाईँ राज्यले तपाईँलाई पूर्ण सञ्चालनको अनुमति नदिएसम्म त भनेपछि होइन
दिएन होइन, त्यही त म यहाँ कुरा आउँदैछु त। राज्यले मलाई 68 9 14 गते निर्णय गरेर 68 10 24 गते तिमी मेडिकल कलेज बनाऊ भनेर एलओआई दियो। जब मैले एलओआईमा गरेका 35वटा कुरा सकेर म एलओआई एफिलिएसन दिन जाँदाखेरि राज्यले चिकित्सा शिक्षा आयोग बनोस् भन्यो। चिकित्सा शिक्षा आयोग पनि डाक्टर गोविन्द केसी अनसन बस्दै गर्दा उहाँले पनि के भन्नुहुन्थ्यो भने काठमाडौँ उपत्यका बाहिर जाऊ, दूर दराजका गाउँमा जाऊ।
भन्नुहुन्थ्यो,
म गोविन्द केसीभन्दा 200 गुणा बढी एग्रेसिभली म गाउँमा गएको हुँ, पहिल्यै गएँ।
पहिले जानुभएको थियो तपाईँ।
जब मैले मेडिकल कलेजको कुरो आइसकेपछि चिकित्सा शिक्षा आयोग बनोस् भन्ने कुरो भयो, एउटा शक्तिशाली आयोग। त्यो आयोग बनाउनलाई म रात दिन नेताका घरमा यति धाएँ, यति धाएँ, हरेक नेता र हरेक सभासदका घरमा धाएँ यो आयोग बनोस् भनेर।
त्यो आयोग पनि बन्यो, तपाईँले माग्दा गर्दा गर्दै
मेरो एउटै लक्ष्य के थियो भन्दाखेरि होइन, घरमा ल्याउने भनेको त्यो आफ्नो ठाउँमा छ, तर गरिदिनुहोस् न यो सुदूरपूर्वका मेची अञ्चलका जनताले एउटा मेडिकल कलेज होइन, त्यो होइन, त्यो मार्सी चामलको आफ्नो ठाउँमा छ, तर हामी अहिले यसमा जाउँ।
घरमा पनि ल्याउनु भयो के नेता त आउनुभयो होइन? अहिलेका प्रधानमन्त्री र सत्तारूढ दलका नेतालाई मार्सी चामलको भात खुवाएर पनि चर्चामा आउनुभयो
मार्सीको पाटो त्यहाँ थियो, मार्सीले आफ्नो काम गर्यो, मैले ल्याएँ। म हरेक सांसद हरेक नेताका घरमा बिहान 5 बजीदेखि उठेर गएँ, जाडो भनिनँ, गर्मी भइनँ, भोक भनिनँ, तिर्खा भनिनँ, गरिसकेपछि आयोग बन्यो। आयोगमा उपाध्यक्ष नियुक्ति होस् भन्यो, उपाध्यक्ष नियुक्ति भए, डाइरेक्टरहरू चुनिउन् भने डाइरेक्टरहरू भए, आयोगले पूर्णता पाओस् भने आयोगले पूर्णता पनि पायो।
आयो।
आयोगले पूर्णता पाइसकेपछि के भयो भन्दाखेरि 29वटा सिटिभिटीका कार्यक्रमलाई एफिलिएसन दिइयो। हेर्नुहोस् है, हिजो अस्ति दिइयो, जो उनीहरूले भौतिक पूर्वाधार पुर्याएको छैन, उनीहरूलाई एउटा निर्णय गरेर दियो,
भौतिक पूर्वाधार नपुगेका 29वटाले चाहिँ दिए खुसुक्क।
खुसुक्क दिए, पत्र पत्रिकामा आयो र पनि बलजफ्ती दिए।
तर तपाईँ झन्डै 5 देखि 6 अर्ब लगानी गर्नुभएको गएको मान्छेलाई अहिलेसम्म तपाईँले दिएन,
म भौतिक लगानी गरेर होइन, यो नेपाल राजपत्रमा उल्लेख गरेर काठमाडौँ उपत्यका बाहिर मेडिकल कलेज पाउने, काठमाडौँ उपत्यकामा अहिले 10 वर्ष नदिने, यो म अहिले पनि प्रश्न गर्छु तपाईँहरूको टिभीबाट, यो यसमा राष्ट्रपतिले लाल मोहर लाउनु भएको छ हो?
दिएन।
यो देशका प्रधान न्यायाधीशलाई पनि थाहा छ यो कुरा, सम्माननीय प्रधान न्यायाधीश, सम्माननीय प्रधानमन्त्री, पार्टीका अध्यक्ष, विपक्षी दलका पार्टीका अध्यक्ष, 260 जना कि 70 जना सांसद सबैजनाले लडाइँ गरेर पास गरेको हो यो। कि इभन शिक्षा मन्त्रीलाई पनि थाहा छ यो चिकित्सा विधेयकको विषयमा। र
हजुर, यो त नेपालको कानुन हो नि, तपाईँले अहिले देखाइरहेको चिज चाहिँ कानुनको रूपमा अहिले देखिएको छ।
नेपालको कानुन म देखाउँदैछु त, र नेपालका सम्पूर्ण पत्रकारलाई थाहा छ र
र कानुन पालन गर्नु सबैको जिम्मेवारी हुन्छ।
सम्पूर्ण जनतालाई थाहा छ कि झापाको बीएनसी मेडिकल कलेजले काठमाडौँ उपत्यका बाहिर अब मेडिकल कलेज पाउँछ भनेर पत्र पत्रिकाले पनि हाम्रो विषयमा नेगेटिभ समाचार छाप्नेले पनि पाउँछ भनेको हो।
तपाईँलाई यो कानुन बमोजिम है, मैले शब्द लिएर तपाईँलाई सम्बन्धन दिन लाग्दा 20 करोड घुस माग्यो होइन त?
पाउँछ भने हो। म आउँदैछु।
तपाईँ यहीँ आउँदैछु यही भन्न खोज्नुभयो होइन?
त्यस पछाडि के भयो, आयोग बन्यो, उहाँले 29वटालाई दिनुभयो। 29वटालाई दिइसकेपछि मैले यो गरेर पार्टी अध्यक्षदेखि प्रधानमन्त्री सबैलाई झकझकाएँ, उहाँहरूले 29वटालाई दिनुभयो, मलाई दिनु भएन। कमसेकम सिटिभिटीको कार्यक्रम भयो भने त म पढाउँथेँ बाबा, मेरो कलेजलाई पनि म बचाउँथेँ, आखिर यो पनि देशकै सम्पत्ति हो, तपाईँहरू किन माया गर्नुहुन्न भनेर मैले यसरी कुरा राखेपछि हामी कुरा गर्छौँ मात्रै भयो। त्यस पछाडि के भयो भन्दा मलाई एक दिन त्यहीँ आयोगमध्येबाट एकजना त्यहाँ डाइरेक्टर साहबले फोन गर्नुभयो, ल दुर्गाजी तपाईँ निवेदन लिएर आउनुहोस्।
म यो निवेदन लिएर
यो यही ठेली लिएर जानुभयो होइन?
यो किताब यही ठेली लिएर, यो ठेली भनेको 300 पन्नाको छ, सेल्फ एप्राइजल रिपोर्ट भन्छ सहित म यो निवेदन लिएर गएँ।
तपाईँ कलेज सञ्चालनको सम्पूर्ण आधिकारिक प्रमाणपत्रहरू यहाँ छन् तपाईँको होइन?
सम्पूर्ण डकुमेन्ट मेरो यहाँ छ, यहाँ छ, यहाँ चाहिने डकुमेन्ट सबै छ। अब बिल्डिङ त झापामा छ, त्यो म बोकेर यहाँ ल्याउन सक्दिनँ,
बिल्डिङ तपाईँको सुविधा सम्पन्न छ भन्ने चर्चामा छ होइन?
छ होइन। यो लिएर जाँदाखेरि उहाँले मलाई पहिला के भन्नुभयो भनेदेखि मेरो सदस्य सचिवकोमा जानुहोस् भन्नुभयो। सदस्य सचिव, यो सत्य कुरा भन्दैछु, सदस्य सचिवले के भन्नुभयो, दुर्गाजी यो ठुलो राजनीतिको हो, तपाईँहरू कुरो मिलाउनुहोस् यार भन्नुभयो, कुरो मिलाउनुहोस्
कुरो मिलाउनुहोस् भन्नुभयो होइन? के मिलाउने चाहिँ भन्नु भएन, कुरो मिलाउनुहोस् भन्नुभयो।
भन्नुभयो। त्यस पछाडि म फेरि उहाँसँग आएपछि बेलुका भेटौँ भन्नुभयो, त्यहाँ भेटौँ भन्नुभयो, मैले भनिसकेको छु, भेटौँ भन्नुभयो।
द्वारिका होटल
म 5:30 बजीतिर गएँ, उहाँ पनि आउनुभयो। कुरो भयो 20 करोडको, मैले 20 करोड रुपियाँ पैसा म दिन सक्दिनँ भनेपछि उहाँले 10% सेयर म कुनै मेरो व्यक्तिको नाममा राखिदिनु भन्नुहोस्, म त्यहाँबाट सल्लाह गर्छु भनेर म उठेर गएँ।
माग्नुभयो,
मैले त्यस पछाडि मैले राति गएर, त्यही दिन राति गएर मैले कुनै एकजना नेतालाई यो विषय भने, जो चिकित्सा शिक्षा विधेयकको लागि मरिमेटेर लाग्नुभएको नेतालाई भने, लड्ने नेतालाई भने, होइन अहिले म नाम भन्दिनँ, अब त्यसपछि आइसकेको छ।
यो विषय भन्नुभयो, लड्नु भएको थियो। नाम भन्न मिल्छ कि मिल्दैन यहाँ अहिले त? तर आइसकेको छ होइन?
मैले भन्नुपर्ने ठाउँमा सबै ठाउँमा भने त्यही दिन भोलिपल्ट बिहान।
त्यस दिन तपाईँलाई कस्तो लाग्यो दुर्गाजी, मलाई यति कुरा भनिदिनुहोस् त। त्यो घुस मागेका दिन तपाईँलाई कस्तो अनुभूति भयो?
होइन, मलाई घुस मागेको दिन र यो काम गरेको दिन अहिले मलाई, किनभने म किन गणतन्त्रको लागि लडेछु, किन म सैनिक, म पनि सैनिक हिरासत 6 महिना बसेको मान्छे क्या होइन, म किन बसेछु, म फर्केर हेर्दा नि
कहिलेकाहीँ भावनामा बग्दा तपाईँलाई के नमिठो, धेरै नमिठो लाग्यो?
नमिठो लाग्छ क्या, किन एउटा राजालाई फ्याँकेर दशौँ राजा बनाउँदैछौँ हामी, हामी कहाँ चुक्यौँ? मलाई अहिले त्यो हुन थाल्यो क्या। म जतिको मान्छे आज बाटोमा लरबराएर हिँड्ने।
कहिलेकाहीँ तपाईँलाई ऋण छ, मासिक ब्याज कति तिर्नुहुन्छ?
मैले मासिक ब्याजको कुरा त तपाईँको लगभग झन्डै झन्डै 4.5 देखि 5 करोड रुपियाँ
तपाईँ त्यति बोझ बोकेर थाप्लोमा हिँड्नु भएको छ होइन?
पर्छ। म के को लागि थाप्लोमा म के को लागि हेर्दैछु नि, यही नेपालको लागि हो नि। म जे गर्छु नेपालमै गर्छु, यिनै नेपालीहरूको लागि हो नि। अनि मैले नै गाली खान्छु, मैले नै भनाइ खान्छु। जो काम गर्दैन उसले बढी लेख्छ फेसबुक र ट्विटरमा होइन, त्यहाँ पनि चित्त दुखेर आउँछ होइन। मैले आज अघि त्यहाँ कुरा गर्दै आज मैले खानै खाएको रहन्छ क्या, अघि म छक्क परेँ क्या, आज खानै खाएको रहन्छ।
भनेपछि तपाईँ खाना समेत खाने समय नभई खटिरहनु भएको छ होइन?
यसरी खर्ता बिर्सिएर काममा भ्याइँदैन, नभ्याएर कुनै ठाउँमा
काममा व्यस्त भयो। कहिलेकाहीँ लाग्दैन तपाईँलाई म गलत बाटोमा गएछु कि क्या हो भनेर?
अहिले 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 आएर गलत बाटोमा पो हिँड्दैछु कि यो मेडिकल कलेज बनाउनु, यो क्यान्सर हस्पिटल, मैले दक्षिण पूर्वी एसियाको नमुना क्यान्सर हस्पिटल ल्याएँ।
अथवा
जतिखेर मलाई क्यान्सर रोग लाग्यो, म आफूलाई क्यान्सर रोग लाग्यो, मेरो ठुलो सर्जरी भयो, म त्यतिखेर मैले बाहिर जानु पऱ्यो।
तपाईँ आफै पनि रोगी? हजुर।
मलाई दुःखको कुरा के हो भने मैले त्यत्रो लगानी गरेर क्यान्सर हस्पिटल बनाएँ बिर्तामोडमा, आफ्नो बिएनसी मेडिकल कलेज बनाएँ, मेरो उपचार त्यहाँ भएन। त्यहाँ नभइसकेपछि, किनभने त्यो लेभलको भन्नाले त्यो अपरेसन गर्ने हेड नेक अन्को सर्जन नभएपछि
ए भनेपछि तपाईँ अहिले तपाईँको अहिलेको पवित्र उद्देश्य तपाईँ उत्कृष्ट एउटा चाहिँ अस्पताल बनाउन खोजिरहनु भएको छ, तर राज्यले तपाईँलाई सहयोग गरिरहेको छैन होइन?
खोजिराखेको थिएँ, सहयोग गरेन राज्य। हेर्नुहोस्, असहयोगी राज्य, असहयोगी सिस्टम, असहयोगी यहाँका नेता।
तर तपाईँको त आफै नेताहरूसित एकदम उठबस छ नि,
होइन, मेरो राम्रो छ उहाँहरू, होइन मुखले टिक्क पार्नुहुन्छ
घरमा लगेर मार्सी चामलको एकदम उत्कृष्ट भात पनि खुवाउनु भयो होइन?
होइन, मार्सी चामल छोडिदिनु न, त्यो मार्सी चामलको कुरो छ, त्यो एक तपाईँलाई म एउटा कुरा के भन्छु, तपाईँ पनि आउनुभयो एकछिन, त्यो खाना खुवाएको कुरामा नजाउँ, भावनाको कुरामा जाउँ।
तपाईँको उठ होइन, तपाईँको पाहुनालाई खुवाउनु भयो, यसरी बुझ्नुहोस् त्यसलाई।
पाहुनालाई खुवाएँ मैले, उहाँहरू आउनुभयो, त्यो मार्सी चामल खुवाउने बेलामा
तर पनि तपाईँको राजनीतिको उपल्लो लेभलको मान्छेसँग तपाईँ यत्रो चाहिँ प्रधानमन्त्री एउटा सत्तारूढ दलको अध्यक्षलाई एउटा टेबलमा राखेर भात खुवाउने हैसियत भएकोसँग त घुस खुवाइन्छ भने यो मुलुकमा घुस प्रकरण कति होला, कति होला?
हो 120औँ 20को यो कुन एउटा इन्टरनेसनलले अस्ति देखाएको थियो नि 130औँमा पर्छ भनेर, ट्रान्सपरेन्सी इन्टरनेसनलले घुसमा 130मा पर्छ भनेर होइन।
मलाई त्यो कुरा आज भन्नुहोस्। ट्रान्सपरेन्सी इन्टरनेसनलले
यहाँ अहिलेको स्थिति हेर्ने हो भनेदेखि तपाईँले के बुझ्नुहोस् भने यो मुलुक बन्छ जस्तो मलाई लाग्दैन। म पनि हारिसकेँ क्या, म पनि बन्छ भनेर लागेको
तपाईँलाई पीडा थुप्रै रहेछ, तपाईँले यो पीडा चाहिँ के गरी मन बुझाइरहनु भएको छ भन्नुहोस् त मलाई अहिले।
होइन।
आज मलाई यहाँ के भन्न मिल्छ?
मैले होइन, म कस्तो छु भने खोलापारीको बत्ती हेरेर एक दिन त्यहाँ पुगिन्छ भनेर बस्ने मान्छे हुँ म। आशमा बाँच्छ मान्छे, आशाको दियो हेरेर बाँच्ने मान्छे हुँ म, बाँचेकै छु।
आशाको दियो, आशाको दियोमा हेरेर तपाईँ बाँचिरहनुहुन्छ होइन?
तर म अहिले पनि के हेरिरहेको छु भने मैले यो जति दुःख गरेको छु नि, मैले यो मेरो लागि गरेको होइन, भावी सन्ततिको लागि। यिनीहरूलाई एक दिन सुख हुन्छ, एक दिन सहेल हुन्छ, यिनीहरू मेरा भावी सन्तानले, मेरो देशले एक दिन निकास पाउँछ, मेरो देश एक दिन बन्छ, मेरो देशमा एक दिन फुलै फुलको संसार हुन्छ भन्ने मैले सोचेर गरेको।
म तपाईँलाई आज एउटा जिज्ञासा राख्छु, तपाईँले घुस चाहिँ बुझाउनु परेको छ कि छैन अहिलेसम्म?
मैले घुस त त्यसरी बुझाएको छैन अहिलेसम्म। घुस बुझाउनको लागि कुरा गर्दाखेरि न मैले कुरो ल्याएँ।
ढाँट्ने तपाईँलाई भन्न अप्ठ्यारो त भइरहेको छैन नि होइन? घुस मैले फलानालाई बुझाएँ भनेर पहिला पनि सम्बन्ध लिँदा पनि घुस दिन्छ नि होइन?
होइन होइन, यस्तो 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 यो प्रकार यसो साथीभाइ यसो 10-20 लाख रुपियाँ पैसा चुनावमा सहयोग गर्नु, यो गर्नु, यो आफ्नो चुनाव, त्यो अर्को कुरा हो, त्यो अर्को कुरा हो।
यो त एउटा प्रकरण आयो, तपाईँले सार्वजनिक गर्नुभयो, ए भन्नाले तपाईँले सहयोग चाहिँ गर्नुभएको छ, तर घुसकै रूपमा चाहिँ कसैलाई बुझाउनु भएको छैन होइन?
त्यो भनी त्यो सहयोग गरिन्छ, तर घुस चाहिँ त्यो गरेको छैन, त्यो चाहिँ गरेको छैन, आजसम्म गरेको छैन, त्यो गरिँदैन पनि, त्यो गरेका पनि छैन। अप्ठ्यारो परेको बेलामा सहयोग गर्नु भनेको त्यो हेर्नुहोस् होइन, त्यो धेरैलाई गरिएको छ, गरिन्छ।
सहयोग कतिलाई गर्नुभएको छ?
त्यो एउटा मानवताको एउटा हाम्रो मानव जातिको एउटा कर्तव्य नै हो।
अहिले यहाँ छन् नि राज्य सञ्चालनका धेरैलाई तपाईँको त्यस्तो अप्रत्यक्ष सहयोग गर्नुभएको छ।
गरेको छ, होइन नगरेको भन्ने छैन, गरेको छ, साथीभाइहरूलाई सबैलाई गरेको छ।
त जे होस् यति बुझौँ, तपाईँको नुन धेरैले खाएका छन् होइन?
नुन नभनौँ, त्यसलाई नुन भन्दैन, नुन होइन, त्यसलाई नुन नभनौँ।
नेपालीमा नुन खाने भन्छ क्या, खाने
तपाईँले अघि भन्नुभयो नि मार्सीको भन्नु भने त्यो एउटा मैले पाहुनालाई संस्कार गरेको, त्यो पनि मेरो ठुलो कुरा हो। प्रधानमन्त्री जस्तो मान्छेलाई मैले घरमा बोलाएर खाना खुवाउनु पाउनु भनेको ठुलो भाग्यको कुरो।
त्यो त सौभाग्यशाली विषय नै भयो होइन?
मेरो काम नहोस् न, तर प्रधानमन्त्रीलाई खाना त खुवाएँ घरमा बोलाएर, त्यो ठुलो कुरा हो।
तपाईँले त झन् होइन,
पार्टी अध्यक्षहरूसँग मेरो छ, म उहाँहरूसँग त्यो मलाई त्यस्तो चित्त दुखाइ छैन। चित्त दुखाइ मेरो कहाँनिर हो भने यत्रो चिकित्सा शिक्षा विधेयक बनाऊ, यो त अब संसदले कुरो उठाउँछन् कि उठाउँदैनन् त? यो के का लागि बनाएको हो त?
आफूले बनाएको कानुन किन कार्यान्वयन भएन भन्ने होइन?
आफूले उहाँहरूले बनाएको कानुन किन कार्यान्वयन भएन भनेर उहाँहरूले कुरो उठाउनुहुन्छ कि हुँदैन? जब उहाँहरूले यो कानुन किन कार्यान्वयन भएन भनेर
म एउटा चाहिँ अझै पनि मलाई एउटा जिज्ञासा आयो, म त्यो कुरामा फेरि आउँछु। तपाईँले त्यस्तो ओके, तपाईँले सहयोग गर्नुभयो, कति करोड जति गर्नुभयो होला सहयोग चाहिँ अहिलेसम्म?
त्यस्तो नभनौँ, त्यो करोडको कुरामा त्यो त्यसमा नजाउँ होइन, करोडको कुरामा नजाउँ होइन। साथीभाइहरूलाई अब हेर्नुहोस्, दिल हुँदाखेरि नि हातै पनि काटेर दिन्छ, खुट्टै पनि काटेर दिन्छ, मनको कुरो। हिजो जनयुद्धमा हेर्नुहोस् गोली थाप्नै गइयो, मर्नै गइयो होइन, त्यो अर्कै कुरो हो होइन, त्यो अर्कै कुरो हो। डडेलमा प्रेसर कुकर बम बोकेर हिँड्यो, पड्किन्थ्यो होला, पड्केको गइन्थ्यो होला, त्यो अर्कै कुरा हो। त्यो पैसा सैसाको कुरो छोडिदिउँ।
तपाईँ एउटा कुरा चाहिँ भनिदिनुहोस्, तपाईँले जति पैसा दिनुभयो सहयोग हिसाब होइन, सहयोग ह्याप्पी, त्यसको हिसाब त राख्नु भएको छैन, बही खाता त बनाउनु भएको छ नि।
मेरो होइन, म एकदम ह्याप्पी, त्यसमा ह्याप्पी छु होइन। हिसाब किताब होइन, हिसाब किताब केही छैन, त्यस्तो ठिक छ, केही छैन, त्यो ठुलो कुरो होइन, त्यसलाई म ठुलो मान्दिनँ।
तर यति बुझौँ, तपाईँको सहयोग नलिनेहरू कम छन्,
दुर्गा प्रसाईको घरमा आउँदाखेरि जस्तो पहिला गोर्खा गए न्याय पाइन्छ भन्छ नि, दुर्गा प्रसाईको घरमा आउँदा हात खाली कोही पनि फर्किँदैन, कोही पनि फर्किँदैन।
खाली हात हिँड्नु पर्दैन,
पक्ष आफ्नो दलको नेता होस्, विपक्षी दलको नेता होस्, चाहे कोही भोके आओस्, चाहे बिरामीका मान्छे आएर त आएर चाहिँ खाना खाना छैन भन्दाखेरि म टेबलमा राखेर खाना खुवाएर पठाउने मान्छे हो।
चौतारो सम्झिनु पर्यो होइन।
हो, चौतारो सम्झिनु पऱ्यो, त्यति पुग्छ।
अब यता आएँ मैले, अब यता भएँ, तपाईँले थुप्रैलाई आफ्नो उसमा राख्नु भएको छ। कतिपय चाहिँ के भन्छन् भने यो व्यवसायको आवरणमा दुर्गा प्रसाईले पनि आफै ठुलो राजनीति गरिरहेको हुन्छ भन्छन् क्या, तपाईँमाथि त्यो आरोप छ क्या।
त्यो जसले त्यो भन्छ नि, उसको बुझाइको कमजोरी हो। बुझाइ उसले राम्ररी बुझाएको छैन। मेरो बुझ्ने, मेरो
100 दुर्गा प्रसाईले लगानी गर्यो भने 1000 चाहिँ उसले बेनिफिट लिन्छ, 900 चाहिँ फिर्ता लिन्छ, तर उसको फिर्ता लिने बाटो चाहिँ फरक छ भन्छन् क्या कतिपयहरूले।
900 बेनिफिट एकछिन एकछिन आज 900 होइन, आज मैले बेनिफिट लिएको थिएँ भने मैले आज भौतारिएर नि बाटामा आउनु पर्थ्यो एउटा एफिलिएसनको लागि।
आज तपाईँ बाटोमा हुनुहुन्छ,
आज होइन, म बाटामै त छु त, अहिले केमा छु त?
तपाईँलाई रोडमा पुरै ल्याउने अवस्थामा पुर्याएका हुन्।
होइन, रोडमा एकछिन, रोडमै त छु नि म। आज पत्रकारहरूसँग तपाईँहरूसँग हारगुहार गर्दैछु, भिख माग्दैछु, सहयोग गर्नुहोस् है। त्यो एउटा मेची अञ्चलको सम्पत्ति हो, त्यो देशको सम्पत्ति हो, बिग्रिन नदेऊ। त्यहाँ ऐया ऐया आथा आथा गर्दै गरेका मान्छे आउँछन्, त्यसलाई चाबी लाउने स्थिति नबनाऊ। फुटेका घाउहरूमा मलम लाउने ठाउँ हो त्यो। एउटा जेसुकै पनि बनाइदिएको छु, त्यसलाई उठाउनलाई तपाईँहरू देशको चौथो अङ्ग हो पत्रकार। तपाईँहरू लेखिदिनुहोस्, आउनुहोस्, हेरिदिनुहोस् भनेपछि काठमाडौँ गएर हेरेपछि त्यो
अब मलाई आज भन्नुहोस्, तपाईँले अहिले मेरो उद्देश्य एउटा सुन्दर सुविधा सम्पन्न राम्रो अस्पताल बनाउने भन्नुभयो नि होइन, तपाईँलाई यो चेत चाहिँ के कारण आयो, मलाई त्यो एकपटक चाहिँ अलिकति भनिदिनुहोस् त।
होइन। मेरो यस्तो छ, मेरो परिवारै सबै डक्टर, मेरो छोराछोरी, मेरो सालो सबै डक्टर होइन। मेरो छोरो डाक्टर निराजन प्रसाई डाक्टर, मेरो छोरी डाक्टर आर्जु प्रसाई डाक्टर, मेरो सालो डाक्टर रामबाबु गिरी डाक्टर। मैले मेरो सालोलाई 2004मा डाक्टर बनाएर ल्याएको।
मेरो छोराले भर्खर सकेर अहिले हस्पिटल म्यानेजमेन्ट गरेर दिल्लीबाट आयो होइन, त्यहीँ अहिले छोराले हेर्छ होइन।
त्यही हेरिरहनु भएको छ, त्यही व्यवसाय।
र मैले एउटा कुरो के देखेँ भनेदेखि मैले त्यहाँको आवश्यकता सम्झेर मेरो अलिकति ठाउँमा जग्गा ल मैले गर्नुपर्छ भनेर पुर्ख्यौली सम्पत्ति, मेरो बाबुहरू त 2007 सालमा झापामा जङ्गल फाँडेर बसेको, हामी पर्से परिवार भनेपछि त्यहाँ राम्ररी मान्छेले बुझ्छन् होइन।
आफ्नो पुर्ख्यौली सम्पत्ति थियो तपाईँको त्यहाँ,
तर यहाँ कस्तो बनाइयो भन्दाखेरि यो चाहिँ एकदम ए मागी खाने उता मणिपुरतिर आएको जस्तो गर्छन् क्या, हामी त्यो होइन। र तपाईँलाई एउटा कुरो के छ भन्दाखेरि तपाईँले जुन भन्नुभयो नि त्यो मात्रै होइन, म नेपाल सुन्दर भएको हेर्न चाहन्छु। जुन नेपाल,
अहिले राज्यले ल्याएको छ नि नारा, सुखी नेपाली समृद्ध नेपालको नारा त
त्यो नारा होइन, यो नेपाल यो नेपाल होइन, जुन नेपाल त्यहाँ पर त्यो पर युगमा नि मैले सायद भने द्वापर युगमा कि त्यो पर युगमा भगवान् लक्ष्मणलाई बाण लाग्दा नि हिमालको काखबाट जडीबुटी उठाएर लगाएको थियो कि हनुमानले सञ्जीवनी।
द्वापर हनुमानले सञ्जीवनी बुटी लगाएको
त्यो हिमाल मेरो देशको हिमाल हो, त्यो देश मेरो हो। म त्यति पवित्र देशमा र त्यति राम्रो देशमा छु। म सुन्दर नेपाली म भन्न जान्दिनँ। यो देशमा मेडिकल हब बन्नुपर्छ, संसारको यो देशै मेडिकल हो। यहाँका जडीबुटी
छ। तपाईँको परिकल्पना चाहिँ नेपाल संसारभरिका मान्छेहरू पढ्न आउने थलो बनोस् भन्ने हो,
पढ्न आउने थलो हो, औषधि गर्न आउने थलो होस् त। यहाँको चामल छ नि पर प्लेट 500 रुपियाँ प्लेटमा भात बिक्छ, बाहिरकाले आएर खान्छ।
हाम्रो यहाँको स्थानीय चामल।
हाम्रो चामल स्थानीय चामल
तर हामी चाहिँ कस्तुरीले बिना खोज्न जङ्गलमा घुमे जस्तो होइन, आफ्नो भएको चाहिँ हामी त्यो अवस्थामा छौँ।
हामीले हामीलाई चिनेनौँ। हो जङ्गल गए जस्तै कस्तुरी बिन्दा खोजे जस्तै भयो। हामीले हामीलाई चिनेनौँ, हामीले हामीलाई चिनेनौँ। एकले अर्कालाई काट्ने, एकले अर्कालाई सिद्ध्याउने, राजनीतिक यस्तो फोहोरी राजनीति, यो राजनीतिकै कहिले सफा भएन यो देशको।
अब
अब कुन स्वार्थ?
के कारण जस्तो लाग्छ तपाईँलाई राजनीति सफा नहुनुको पछाडि कारण के जस्तो लाग्छ?
अब होइन, सबै स्वार्थ हो, सबै आफ्नै मात्रै स्वार्थ, आफ्नै मात्रै स्वार्थ,
स्वार्थले गाँज्यो होइन,
स्वार्थले गाँजो
अथवा प्रधानमन्त्री इमान्दार हुनु भएन, मन्त्रीहरू इमान्दार हुनु भएन। तपाईँलाई जस्तै घुस माग्नुको पछाडि एकजना चिकित्सा शिक्षा आयोगका उपाध्यक्षको मात्रै ल्याकतले त होइन होला नि।
होइन। मैले आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि लगभग रिपोर्टर्स क्लबमा एउटा कुरा बोलेको थिएँ नि, बीपी कोइरालाका भिसी बनाउँदा मैले 14 करोड खाएको थिएन भनेको थियो नि। त्यो कुरो 2 वर्ष अगाडि आएर पूर्ण पाएँ नि त, जब भिसी पक्राउ गऱ्यो घुससँगै उसले खर्च गरेको पैसा उठाउनु पऱ्यो कि परेन? कहाँबाट आउँछ त? आज मैले सत्य कुरो भन्नुपर्दाखेरि पवित्र मनले यो देशमा एउटै भिसी मात्रै राम्रोसँगले नियुक्ति भएका 1 रुपियाँ पैसा खर्च नगरिकन अहिले टियुका भिसी धर्मकान्त, डाक्टर धर्मकान्त बाँसकोटा हुन्, 1 रुपियाँ पैसा खर्च नगरिकन नगनाइकन। उहाँको हुन त हाइट पनि आफ्नै राम्रो हाइट छ र पवित्र मान्छे हो उहाँ।
तपाईँलाई खुसी पार्न खोज्नु भएको हो कि उहाँलाई अहिले?
होइन, मैले खुसी पार्न खोजेको होइन, खुसी पार्न खोजेको होइन। मैले किन खुसी पार्नु उहाँलाई? उहाँलाई खुसी पारेर मलाई के हुन्छ?
तपाईँलाई पनि त सम्बन्धन दिनेमा उहाँको पनि त केही हात त हुन्छ नि त।
होइन, मलाई होइन, मलाई त्योसँग सरोकार भएन। मलाई सम्बन्धन उहाँले दिनुहुन्छ भन्ने मलाई आशाको कुरो होइन।
ल मलाई आज यति भन्नुहोस्, तपाईँ अहिले दुर्गा प्रसाई अहिले मसँग कुरा गरिरहनु भएको छ, आज तपाईँले बिहान खाना खाने फुर्सद पाउनु भएन र यो राज्यले तपाईँलाई सम्बन्ध नदिएको चटारोको कारण अहिले सडकमा तपाईँ भौतारिने अवस्था सिर्जना गर्नु भएको छ।
कसले ल्यायो त्यो? यो देशको प्रधानमन्त्रीले, यो देशको शीर्ष नेताहरूले, शीर्ष नेताहरूले। कसले ल्यायो त जनतालाई सडकमा? कसले ल्याउँदैछ?
तपाईँलाई यस्तो कुरा लाग्दैन कहिलेकाहीँ? भनौँ न, तपाईँलाई जति आश्वासन दिए प्रधानमन्त्रीले, यो सत्तारूढ दलका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले, उनीहरूले तपाईँलाई धोका दिए जस्तो लाग्दैन आज?
होइन, मैले अहिलेसम्म धोका मानेको छैन, मैले अहिलेसम्म धोका मानेको छैन। तपाईँलाई म एउटा कुरा भन्छु, यस्तो मान्छेलाई चिकित्सा शिक्षा आयोगको अध्यक्ष बनाउनु, उपाध्यक्ष बनाउनुहुन्छ? जब पत्र पत्रिकाहरूले लेखिरहेछ विद्यार्थीलाई आएको पैसा आफैले खाए $1 लाख भनेर, यो अहिलेको कुरा होइन, 59 सालको कुरा, 69 सालको कुरा, आजभन्दा 8 वर्ष अगाडिको कुरा।
भनेपछि तपाईँहरूसँग घुस उठाउनका लागि यी मान्छेलाई त्यहाँ लगिएको थियो।
यो के को लागि लगेको थियो? डाक्टर गिरीको योग्यतामा काउन्सिल र प्रतिष्ठानको उनी योग्यतै नपुगेको मान्छे त्यहाँ किन लगियो? यो यो यत्रो डकुमेन्ट्स हेर्दैनन्
भनेपछि यो गिरीले 20 करोड रुपियाँ घुस माग्नुको पछाडि यसको भाग अन्त त्योभन्दा माथि पनि पुग्छ भन्ने तपाईँको कुरा हो, पुर्याउनलाई मागे भन्ने कुरा हो तपाईँको।
होइन, यो किन लगियो त? एउटा कुरो मलाई एफिलिएसन नदियोस्, यो सरकारले दिनु पर्दैन, मलाई एफिलिएसन दिन्छ भन्ने पनि आश छैन अब। तर यस्तो मान्छे किन लग्यो? र अनि यो देशको यस्तो मान्छे लगेर यो देशको विकासको अनि यो देशमा चिकित्सा शिक्षा, स्वास्थ्य शिक्षाको स्थिति राम्रो हुन्छ भनेर मैले परिकल्पना गर्न सक्छु?
तर दुर्गाजी, तपाईँ माथि चाहिँ डाक्टर गिरीले चाहिँ म मानहानीको मुद्दा हाल्छु भन्नुभएको छ क्या।
हान्दा भयो नि त, मैले त ऊ हालिसकेँ त अख्तियारमा, ए हिजै अख्तियारमा हालिसकेँ, सम्पत्ति शुद्धिकरणमा हालिसकेँ त, हाल्छु भनेको होइन, मैले त हालिसकेँ, मुद्दै मुद्दा हाल्छु।
तपाईँले चाहिँ उल्टा दुईवटा मुद्दा हालिसक्नु उहाँको विरुद्धमा।
अब कतिवटा मुद्दा जाने हुन्, यो सम्पत्ति शुद्धिकरणले उहाँलाई हेर्छ कि हेर्दैन?
तपाईँलाई भन्नुहोस्, अब उहाँले भनौँ नेपालीमा उखान छ नि, सोझो औँलाले घिउ आएन भने औँला बङ्ग्याउनु पर्छ भन्छन्। अब तपाईँ सम्बन्ध लिनलाई के गर्नुहुन्छ? तपाईँलाई त अब यिनले चाहिँ
होइन, म बगाउँदै बगाउँदिनँ, म अदालत जान्छु, मलाई अन्याय पऱ्यो नि त। न्यायालय त छ नि त, एउटा सत्य न्यायालय त छ नि त। हो, त्यो न्यायालयले पनि दिएन भनेदेखि यो देश छोडेर जाउँला, यहाँ केही पनि रहन्छ भनेर यो देश छोडेर जाउँला, त्यस पछाडि जाउँला, विदेश जाउँला, बसौँला।
कहाँ कहाँ त्यस्तो अवस्थामा?
यहाँ छन् न, किन विदेश गएका छैनन् हाम्रा नेपाली दाजुभाइहरू? आसाम गएनन्, चित्त नबुझेर त गएका होलान् नि, यहाँ चित्त नबुझेर त गएका होलान् नि।
अनि त्यति बेला नि तपाईँलाई सम्बन्धन नदिएको अवस्थामा चाहिँ तपाईँको आर्थिक अवस्था चाहिँ के हुन्छ, त्यो एउटा मलाई तस्बिर एउटा भनिदिनुहोस् त।
होइन, त्यो त अब यस्तो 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 तपाईँको मेरो, तपाईँले के बुझ्नु होला भने मेडिकल कलेज मात्रै होइन, मेरो क्यान्सर हस्पिटल छ, दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर हस्पिटल, त्यो मेरो छुट्टै छ।
त्यो छुट्टै हो त्यो चाहिँ? ए अच्छा,
मसँग अर्को 5 स्टार होटल छ, होटल पनि बनाइरहेको छु म, त्यो ऊ त होइन।
ए त्यो होटल पनि बनाइरहनु भएको छ।
तर पनि मेरो भनाइ के भन्दाखेरि मसँग त्यो छ भनेर होइन, मसँग अरू पनि छ।
तपाईँको एउटा मात्रै माग हो, मलाई कानुन बमोजिमको न्याय चाहियो होइन त?
तर मैले कानुन बमोजिम यो चिकित्सा शिक्षा विधेयक अनुसार 2075 नियमअनुसार मैले पाउँछु कि पाउँदिनँ पो भनेको त।
सम्बन्धन चाहियो तपाईँलाई होइन एउटा?
मैले कसैको दया मायाले पाउने होइन नि त।
तपाईँलाई अहिले यो प्रकरण 20 करोड रुपियाँको घुस प्रकरण सार्वजनिक भएपछि तपाईँलाई यो मध्यस्थता मिलापत्र गर्न कोही आएन?
मलाई आए, हिजो पनि आए, अस्तिको दिन पनि आए।
आयो होइन? तपाईँले के स्वीकार गर्नु भएन?
म जाँदिनँ अब, म किन जान्छु त्यहाँ?
तपाईँलाई लाइसेन्सै चाहिएको भने त गएर अब जे भयो अब त्यहाँ।
होइन, म किन त्यसरी कम्प्रोमाइज गर्न जान्छु? म जतिको मान्छे त्यसरी कम्प्रोमाइज गर्न भोलि अर्काले गर्ला। यहाँ त कुखुरो हरायो होइन, स्याल पल्क्यो भन्नेसँग स्याल चाहिँ मार्नु पऱ्यो क्या पहिला। एउटा कुखुरो हरायो भने ठुलो कुरो होइन हो, स्याल चाहिँ गर्नु पऱ्यो
तपाईँ अहिले स्याल मार्ने अभियानमा हुनुहुन्छ, अनि मात्रै कुखुराहरू बच्छन् होइन?
हो, अनि मात्रै कुखुराहरू बच्छन्। तपाईँलाई एउटा कुरो सत्य कुरा भनौँ, आजको मितिमा आक्रान्त भएका छन् नि जनता, आक्रान्त होला, कोही कार्यकर्ता खुसी होलान्, कसैले पाएको होला, ठाउँ पाएका होलान्, पोस्ट पाएका होलान्, कसैले काम गर्न पाएका होलान्।
म एउटा कुरा भन्छु, अहिले मुलुकमा बिचौलियाहरूको पनि थुप्रै बिगबिगी छ भनिन्छ क्या। दुर्गाजी यो काम म मिलाइन्छु भन्दै आएनन्।
मसँग आउनै सक्दैनन्, मसँग आउन सक्दैन। मलाई कसरी बिचौलियासँग जानु पऱ्यो? पर्दैन नि त। मैले जानु पऱ्यो ऊ त्यहाँ अध्यक्षलाई भेट्न जानलाई मैले त्यो कसैलाई भनिराख्नुपर्छ, अप्ठ्यारो छैन।
खुमलटार जान तपाईँले कसैले सोधिरहनु पर्दैन, बालुवाटार जानलाई चाहिँ तपाईँलाई अहिले के छ?
प्रधानमन्त्री सोध्नु पर्दैन, जानु पऱ्यो भने गइहालिन्छ नि। तर बालुवाटार गएर कामै छैन। बालुवाटार गएर काम भएको भने भएदेखि नि मलाई प्रधानमन्त्रीले जतिखेर, म यो कुरा सम्झाउन पनि जान्छु पार्टी अध्यक्ष प्रचण्डलाई, जुन दिन प्रकाश दाहालको देहान्त भयो, उहाँको स्वर्गवास भयो, त्यतिखेर मेरो घरमा सुत्नु भएको थियो पुष्पकमल दाहाल प्रचण्ड जो पार्टी अध्यक्ष हुनुहुन्छ। हामी राति 12 बजीसम्म दुईजना मात्रै गफ गरेर बसेका थियौँ। अब आउँदा हामी यसरी जानुपर्छ, भावी योजना यसरी बनाएर जानुपर्छ भने खाएकै बनाएका थियौँ हामी दुईजनाले।
एउटा खाकै बनाउनु भएको थियो,
भोलिपल्ट बिहान 5 बज्दाखेरि हामी मर्निङ वाक जान आँटेका थियौँ। त्यतिखेर तपाईँको चाहिँ नि उहाँको छोरो होइन प्रकाश,
को देहावसान भएको दुःखद खबर सुन्नुभयो तपाईँहरूले होइन?
देवासन, प्रकाश मेरो भाइ नै हो, भाइको देवासन भएको खबर आयो। मैले तुरुन्तै हेलिकप्टर मगाएर उहाँहरूलाई पठाएँ, म पनि पछाडि आएँ। म 7 दिनसम्म पुष्पकमल दाहाल प्रचण्डज्यूकै घरमा बसेँ। उहाँलाई चाहिँ नि होइन पुत्र शोक परेको बेलामा मैले सहयोग गरेँ।
तर तपाईँ यत्रो राज्य संयन्त्रमा तपाईँको यत्रो चाहिँ पहुँच छ क्या, यत्रो पहुँच छ, तर तपाईँ पनि सम्बन्धन
तपाईँलाई म भन्दैछु त, मलाई उहाँ यो टिभी एकछिन, यो टिभी उहाँले हेर्दै हुनुहुन्छ भने म उहाँलाई सम्झाउन खोज्दैछु, त्यहाँ लाँदैछु। तर उहाँले मलाई के भन्नुभएको थियो भन्दाखेरि त्यो स्वास्थ्य महोत्सवमा बिएनसीको प्राङ्गणमा अब आउने सरकार कसको हुन्छ? एमालेको, त्यो मैले भन्नुपर्छ पर्दैन भन्नुभएको थियो प्रधानमन्त्रीले। अब आउने सरकारले यसको एफिलिएसन दिन्छ,
भन्नुभएको थियो। अहिले
अब आउने 2 महिनामा यो फाइल लिएर आउनुहोस् भनेर हात हल्लाइ हल्लाइ भन्नुभएको थियो।
आज 2 वर्ष 2 महिना भयो होइन,
आज 2 वर्ष 2 महिना होइन, 2 महिना भयो होइन। म जतिखेर प्रकाश दाहाल अस्ति वर्ष पुग्यो, मैले त्यतिखेर त्यो सम्झिन्छु होइन। भनेपछि त्यतिखेर मलाई अध्यक्षले पनि के भन्नुभएको थियो, अब यसले एफिलिएसन पायो पायो भनेर दुईवटा अम्लाले यसो गर्नुभएको थियो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि, पार्टी अध्यक्षले। अब पार्टी पनि एक भयो, सुन्नुहोस् है कुरा, सबै कुरा भयो, तर
झन्डै 2/3 सरकार पनि बन्यो।
दुई तिहाईको सरकार पनि भयो, दुई तिहाईबाट घटो पनि। अब 2 वर्ष पछाडि फेरि चुनाव हुन्छ, उहाँहरूलाई थाहा छ कि छैन?
लाग्दैन?
होइन
उखान छ नि, खोलो तर्यो लौरो बिर्स्यो, त्यसै बनायो कि तपाईँलाई, त्यसै बनायो कि तपाईँलाई?
तर होइन त्यही त भने अब 2 वर्ष एकछिन, अब 2 वर्ष पछाडि फेरि चुनाव हुँदैछ, फेरि चुनाव हुँदैछ भन्ने कुरो उहाँहरूले हेक्का राख्नुपर्छ र उहाँहरूले बुझ्नुपर्छ। र म मेची अञ्चलका जनतालाई के भन्छु भने, नेपालका जनतालाई त मैले दक्षिण पूर्वी एसियाको नमुना क्यान्सर हस्पिटल ल्याइदिएको छु। सुदूरपश्चिमदेखि सुदूरपूर्वसम्मका सबैलाई अनुरोध गर्छु आउनुहोस् औषधि उपचार गर्न। हामीसँग पेट स्क्यान छ, हामीसँग गामा क्यामेरा छ, हामीसँग 4D CT छ, हामीसँग मेमोग्राम छ है, हामीसँग 29 सेकेन्डमा रेडिएसन दिने ट्रुबिम मिसिन छ, जो कि संसारको सबैभन्दा उच्च स्तरको प्रविधि हो। पहिला आधी घन्टासम्म रेडिएसन खानु पर्थ्यो, अहिले 29 सेकेन्डमा हुन्छ।
अब तपाईँ
उहाँहरूलाई म के भन्छु भने आउनुहोस् भन्छु। तर मेची अञ्चलका स्पेसल जनतालाई म के भन्छु भने, दमक बनाउनलाई मात्रै प्रधानमन्त्रीले बल गर्नुभयो। पुष्पकमल दाहाल प्रचण्डज्यूले खालि चितवन मात्रै भन्नुहुन्छ, तर क्षेत्र क्षेत्रका गर्नुभयो।
ए भन्नु चाहिँ उहाँ क्षेत्रका हुनुभयो,
नेपाल कसैले पनि हेरेन, नेपाल कसैले हेरेन। झापाको बिर्तामोड बनाउने नि मेची अञ्चलको नि साँच्चै भने नि स्वास्थ्य र शिक्षा भनेर मैले लगेको थियो, त्यो चिजलाई आज बन्द गराउन खोज्नु हुँदैछ उहाँहरू।
तपाईँको अहिले राज्यको नीति चाहिँ तपाईँको त्यो अस्पताल बन्द गराउनेतिर केन्द्रित छ भने
बन्द गराउने केन्द्रित नीति हो यो, होइन भनेदेखि यसले एफिलिएसन पाइहाल्थ्यो नि। यसले के पुगेको थिएन, भौतिक पूर्वाधार पुगेको थिएन भने यो पुर्याएर लिएर आइज भन्दा हुन्थ्यो नि त। किन उहाँहरू भन्न सक्नु हुँदैन? के चिज यसले लेखेको, यसमा लेखेको कुराभन्दा बढी छ। 300 बेडको हस्पिटल चाहिनेमा 950 बेडको हस्पिटल छ बाबा। अब चाहियो के? 16 बिघा जग्गा चाहिनेमा 21 बिघा जग्गा छ।
अनि तपाईँले बुझाउनु पर्ने त कुरै बुझाउनु भएन, तपाईँले कसरी पाउनुहुन्छ त?
सबै बुझाएको छु। यत्रो सेल्फ हो, पैसा बुझाइएन।
अनि त्यो पैसा चाहिँ बुझाउनु भएन नि त दुर्गाजी, पैसा त बुझाउनु भएन,
यो सेल्फ हेल्प एप्राइजल रिपोर्ट 300 पन्नाको छ। अब उहाँहरू एउटा निवेदन, ठाडो निवेदन लिएर तडक भडकका साथ आयो भन्नुहुन्छ। तडक भडकका साथ त हिँडिन्छ। अब मसँग पनि मेरा भाइहरू छन् होइन, सिस्टमले हिँडिन्छ। अब उहाँलाई तडक भडक लाग्यो। तर कुरा के हो भन्दाखेरि यथार्थ कुरा तपाईँले बुझ्नु पाण्डे सर, नियत सफा छैन।
तर नियत सफा छैन। तर कुरा त्यो हो,
र तपाईँलाई म आजको मितिमा भन्छु, एउटा नेपाल नि साउदी र कतारमा 50 डिग्रीको तातोमा नि काम गरेर बस्न बाध्य छ। हाम्रो नेपालीहरूले हेर्नु साउदी कस्तो बनाइदिएको छ, दुबई कस्तो बनाइदिएको छ यहाँबाट गएर खटेर। तर तिनीहरूलाई यहाँ राखेर काम गरौँ भन्ने कसैले सोचेको छ?
तपाईँको सपना चाहिँ मान्छे नेपाली कुनै पनि युवाले साउदी कतार जानु नपरोस् भन्ने सपना राखेर तपाईँ काम गरिरहनु भएको छैन।
जानु नपरोस्। हो, मैले अहिले 1500 जना मान्छेलाई रोजगारी दिएको छु। मैले 1500 जना मान्छेलाई रोजगारी दिएको छु। म यी नेताहरूलाई भन्न सक्छु, म एउटा नेपालीको छोरो भएर मेरो जतिको काम कुन चाहिँ नेताले गरेको छ, एउटाले गरेको देखाउनु त।
अब तपाईँको अहिले जुन खालको दूरी बढाएको छ नि, राज्य त तपाईँप्रति झन् पछि लाग्ने स्थिति सिर्जना हुँदै गएको छ नि त, यसले तपाईँलाई घाटा गर्दैन?
मलाई के घाटा गर्नु? मलाई राज्य हिजो सँगै हिँड्दा चाहिँ के फाइदा भयो र अहिले चाहिँ दूरी बढ्दाखेरि चाहिँ के नाफा हुने र? मैले ज्यान मारेको छैन, लागु औषध होइन, म ए सुन्नु, मैले ज्यान मारेको छैन, लागु औषधको कारोबार गर्दिनँ, चेलीबेटी बेचबिखन गर्दिनँ, हतियार सप्लाई गर्दिनँ, विदेशबाट मेरो पैसा आउँदैन, विदेशमा पैसा पठाउँदिनँ।
हजुर, अब तपाईँ के लड्ने नै तयारीमा हुनुहुन्छ?
त मलाई हिजो राज्यसँग म मिल्दा के फाइदा भयो र नमिल्दा के फाइदा भएर? राज्यसँग नमिल्ने मान्छे चाहिँ के यहाँ बाँचेका छैनन् र?
पछि राज्यसँग मिल्दा पनि तपाईँले अफिलिएसन नपाएपछि त के लागिरहेछ तपाईँलाई, किन दिएनन् होला भन्ने लागेको छ?
होइन, म राज्यसँग मिलेकै छु नि। मैले अहिले के प्रधानमन्त्रीलाई नराम्रो भनेर हिँडेको छुइनँ, पार्टी अध्यक्षलाई नराम्रो भनेको छुइनँ, विपक्षी दलका
उहाँहरूले तपाईँलाई यो घटना सार्वजनिक भएपछि बोलाएर सान्त्वना तपाईँले केही दिएका छैनन् अहिलेसम्म?
होइन भयो होला कुरा, त्यो अर्कै ठाउँमा छ। तर यो कुरा अब मलाई काङ्ग्रेसका एक दुईजना साथीहरूले यो कुरा हामी सांसदमा उठाउँछौँ होइन, यो कुरा हामी सांसदमा उठाउँछौँ भनेर साथीहरू त छन् त, काङ्ग्रेसका हुन्छन्, एमालेका हुन्छन्, अब राजावादी हुन्छन्, सबै नेकपाका हुन्छन्, सबै साथीभाइहरू छन् हामीलाई काम गर्ने मान्छेलाई।
अब नेकपाका भयो, सबैतिर छन् तपाईँका साथी होइन?
तर यो कुरा सुन्दाखेरि नि पाण्डे सर, यो आफैलाई लाज लाग्ने कुरो हो क्या। र यो पार्टी अध्यक्ष प्रधानमन्त्रीहरूले पनि एउटा कुरो के बुझ्नुपर्ने भने प्रधानमन्त्री आफै त्यस्तो बिमारी हुनुहुन्छ जो स्वास्थ्य जस्तो कुरो छ होइन, त्यसलाई
राज्यले तपाईँको माग तत्काल सम्बोधन गरिदियोस् भन्ने तपाईँको कुरा होइन?
मेरो त्यति हो, तत्काल सम्बोधन गरिदियो।
र तपाईँ अदालत जानुहुन्छ र अदालतले तपाईँलाई न्याय दिन्छ भन्ने विश्वास त हुनुहुन्छ होइन त?
अदालतले पनि, मैले भने नि, अदालतले पनि न्याय दिएन भने नि अब यो देशमा केही पनि रहँदैन, अन्तबाट त न्याय पाइएन नि त। अनि राज्य आफै एलओआई दिन्छ, त बना भनेर भन्छ, लगानी गर्न लाउँछ, अनि त्यहाँबाट चाहिँ चलाउन दिँदैन।
लगानी गर्न लाउँछ।
होइन, यहाँ सुन्नु न, बिहा गर्न दिने, बच्चा पेटमा हुन दिने, अनि जन्मिनेलाई तैँले जन्माउन पाउँदैनस् भनेपछि एकजना महिलाको स्थिति के हुन्छ? आज बिएनसी मेडिकल कलेजको स्थिति त्यही हो। तपाईँले मेरो स्थिति छोडिदिनु न, बिएनसी मेडिकल कलेजको स्थिति त्यही हो। सारा किताब क्लास सबै रुमहरू बेसिक साइन्स बनाएर सबै रेडी गरेर बसेको छ, हस्पिटल सब र तयारी छ।
हवस्, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँ लगायत तपाईँको जनता टिभी सबैलाई र यो कार्यक्रम हेर्ने सबैलाई मेरो पनि नमस्कार छ।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई हामी बिदा चाहन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।